प्रतिनिधि सभा निर्वाचन, 6 जिल्लामा उच्च सुरक्षा चुनौती, बुथ कब्जा भएका दोलखा र स्याङ्जामा थप मद्दत पठाइने। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले आन्तरिक रूपमा सुरक्षा योजना बनाइरहेको छ। देशभरिको सुरक्षा व्यवस्थापन गर्ने केन्द्रीय प्रहरीको संयन्त्रले प्रदेश र जिल्ला स्थित प्रहरी नेतृत्वसँग परामर्श गर्दै आवश्यक कार्य गरिरहेको केन्द्रीय प्रहरी स्रोतले जनाएको छ। प्रारम्भिक सुरक्षा विश्लेषण अनुसार देशभरिका 6 जिल्लालाई प्रहरीले उच्च सुरक्षा चुनौतीयुक्त जिल्लाको रूपमा लिएको छ। त्यसमध्ये झापा जिल्लालाई पहिलो नम्बरको सुरक्षा चुनौतीयुक्त जिल्लाको रूपमा लिइएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह सहितका उम्मेद्वारबीच चुनावी प्रतिस्पर्धा हुने झापा 5लाई लक्षित गर्दै प्रहरीका थप टोली तैनात भएका हुन्। झापामा नियमित रूपमा तैनात हुने प्रहरी जनशक्ति अपुग भएका कारण विभिन्न गण र गुल्मका टोली खटाइएको छ। झापापछि उच्च सुरक्षा चुनौती रहेको दोस्रो जिल्ला रुकुम, तेस्रो गोर्खा, चौथो चितवन, पाँचौं सर्लाही र छैठौंमा सप्तरी छ। दोस्रो सुरक्षा चुनौतीको रूपमा तोकिएको जिल्ला रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावी प्रतिस्पर्धामा छन्। रुकुम पूर्वमा पनि बुटवल स्थित प्रहरी तालिम केन्द्र सहित विभिन्न गण र गुल्मका थप टोली पुगिसकेका छन्। गोर्खामा विभिन्न किसिमका फौजदारी अभियोग लागेका र जेनजी आन्दोलनका अगुवा समेत उम्मेद्वार रहेका कारण रुकुम पूर्व पछिको चुनौतीपूर्ण जिल्लाको रूपमा लिइएको छ। गोर्खा क्षेत्र नम्बर 1मा रासोपाबाट जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ र क्षेत्र नम्बर 2मा एमालेबाट चक्रे मिलनका नामले चिनिने मिलन गुरुङ उम्मेद्वार छन्। चितवनमा रासोपा सभापति रवि लामिछाने र नेकपाकी रेणु दाहालको उम्मेदवारीका कारण सुरक्षा चुनौती हुन सक्ने विश्लेषण प्रहरीले गरेको छ। सर्लाहीमा नेपाली कंग्रेसका सभापति गगन थापा उम्मेद्वार छन्। निर्वाचन सुरक्षाका दृष्टिले 22वटा भारतीय सीमावर्ती जिल्लालाई प्रहरीले उच्च जोखिमयुक्त क्षेत्रको रूपमा विश्लेषण गरेको छ। अघिल्ला निर्वाचनमा मुठभेड र बुथ कब्जा जस्ता घटनाका कारण चर्चामा आएका दोलखा र स्याङ्जा जिल्लामा प्रहरीले सतर्कतासहित ड्युटी गर्न स्थानीय प्रहरी नेतृत्वलाई आदेश गरेको छ। ती जिल्लामा थप मद्दत पठाइने केन्द्रीय प्रहरी स्रोतले जनाएको छ।